ठिकै हुनुहुन्छ सर? आरामै।
एकदम।
यस्तो व्यस्तताको माहौल हुँदा पनि हजुर आइदिनु भयो होइन। हजुरले यो सो हेर्नु भएको पहिला कहीँ
हेरेको थिएन मैले।
हेर्नुभयो? मतलब तपाईँ कहिले नहेरेको चिज, कहिले नगएको चिजमा त्यसै गइदिनुहुन्छ?
भाइहरूले रिक्वेस्ट गर्नुभयो के हो हेरौँ न एकपल्ट टेस्ट गरौँ भनेर आएको।
ए, सुन्नुमा आएको होइन, हजुर पोलिटिसियन मात्रै नभएर एउटा बिजनेसम्यान पनि हुनुहुन्छ अरे होइन। त्यसको मतलब हजुर त वाइल्ड धनी होला नि त होइन। सो आज यो सबै खर्च हजुरको नाममा जोडिदिँदा भयो।
ठिक छ नि, गरौँला न, गरौँला, केही छैन।
यो रेकर्डेड भएको छ नि है। तपाईँलाई दुबईको राजकुमारले सुनको लौरो दिने कुरा एकदमै प्रचलित भयो नि त। तर सुन्नमा आएको त्यो लौरो खास बालेनलाई पठाएको थियो अरे, एड्रेस बिर्सेर तपाईँकोमा आएको अरे नि हो।
मेरो सुनको भन्नाले पनि सुन त ठुलो कुरो भएन
तपाईँको लागि चाहिँ, हाम्रो लागि त सर।
मेरो, होइन कसैको लागि पनि सुन ठुलो कुरो भएन। तर त्यो जुन उहाँलाई जुन विचारले दिनुभएको छ नि, त्यसको कुनै मूल्य नै छैन। किनभने एउटा गिफ्ट उपहार हो होइन, उपहारको मूल्य हुँदैन।
सर तपाईँ एमालेको हुनुहुन्छ नि त होइन,
म एमालेको हो,
त्यसको मतलब तपाईँलाई बाटोमा कोही बेला रुख देख्दाखेरि काटुम काटुम लाग्छ?
लाग्दैन।
लाग्दैन हो तपाईँ?
मसँग 20औं गाडी छन्, गाडीको मतलबको कुरो भएन।
हजुर सर,
तर कुरा के हो भन्दाखेरि नि 5000 मान्छे पनि त छन् नि भाइ।
हजुर।
मैले 5000 रोजगारी दिन्छु, म महिनाको 12-14 करोड तलब पाउँछु, त्यो अर्कै कुरा हो।
कति कति पाउनुहुन्छ सर?
12-14 करोड तलब पाउँछु भाइ, होइन कुरो बुझ्यो होइन?
हजुर सर, हजुर सर,
त्यसले गर्दाखेरि भाइले के बुझ्नु पर्यो भने,
हजुर
कुरो के बुझ्नु पर्यो भने नि, मैले त्यो गरिराखेको ठाउँमा नि तपाईँले मसँग यसो गर्ने होइन क्या, लुगा खोल्ने होइन, नाङ्गै हुने होइन, होइन माग्ने होइन।
हजुर सर, हजुर सर,
तपाईँले के गर्नु भने सिक्ने हो, कसरी गर्नुभयो, अब हामी कसरी अघि बढ्ने भन्ने कुरो बुझ्ने हो।
हजुर सिक्छु सर।
कुरो बुझ्नुभयो के? यहाँ हेर्नुहोस्, त्यो अन्नेसेसरी हो नि, यो कतिजना छौँ अहिले, हो कि हो कि अनप्रोडक्टिभ भन्छ नि, यो प्रोडक्ट नै छैन, अनि यो मुलुक बन्छ।
अननेसेसरी, अननेसेसरी सर। छैन
अनि तपाईँले भुइँमा नबसेर नि कहाँ कुर्सीमा बस्नुहुन्छ त? कुरो बुझ्यो होइन भाइ? त्यसले गर्दाखेरि पहिला मुलुक बनाउनुहोस्,
सर, तपाईँले 5000 जनालाई रोजगार दिनुभएको छ, म 5001ले के फरक पर्छ सर?
केही फरक पर्दैन।
पर्दैन। म कहिलेदेखि आउँछु सर?
त्यो त 99वटा लड्डु आँटेको ठाउँमा एउटा लड्डु ठेलठालमा जान्छ, त्यो ठुलो कुरो होइन। तर कुरा के हो भन्दाखेरि भाइ, काम गर्नु पर्यो।
हजुर सर,
मैले अघि भनिनँ, आउने बाटो त्यही हो, पृथ्वी यही हो। तर तपाईँ चाहिँ किन त्यहाँ भुइँमा हुनुहुन्छ, म चाहिँ किन यहाँ छु भन्दाखेरि म मेहनत गर्छु, म 24 घन्टा काम गर्छु। तपाईँ होइन, तपाईँ बिहान ब्रेकफास्ट गर्नुभयो
गरेन सर, भोकै छु।
होइन त, गफ नगर्नु न, मैले त खाएको छैन होइन। त्यसले गर्दाखेरि के छ भन्दाखेरि सबैभन्दा ठुलो कुरो हामीले काम गर्नु पर्यो। अब तपाईँहरूका टिभीहरू बन्द हुँदैछन्, म हेर्दै जानु न, टिभी बन्द हुँदैछ, पत्रकारिता बन्द हुँदैछ, सबै कुरा बन्द हुँदैछ।
बन्द हुँदैछन्। हजुर सर।
किन हुँदैछ भन्दाखेरि तपाईँहरूले विज्ञापन पाउन छोड्नुभयो। उद्योग धन्दा कल कारखाना चलेन, विज्ञापन आउने हो, त्यो नै केही चल्दैन।
यसरी नै अर्को प्रश्नतर्फ जाउँ दर्शकबिन। सर तपाईँ एउटा पोलिटिसियन हुनुहुन्छ, एउटा बिजनेसम्यान पनि हुनुहुन्छ, अब राम्रो मान्छे चाहिँ कहिले हुनेछ?
तपाईँले अहिले मेरो दुइटै कुरा सुन्नुभयो होइन? मैले एउटा पोलिटिक्सको कुरा गरेँ, एउटा बिजनेसको कुरा गरेँ होइन।
पैसाको कुरा गर्नुमा
मैले पैसाको कुरा गरिनँ
बिजनेस भन्ने पैसा होइन सर?
होइन, बिजनेसलाई पैसामा नल्याउँ होइन, बिजनेसलाई पैसामा नल्याउँ।
होइन, नलिउँ।
बालेनलाई मैले गाली गर्ने कुरा, बालेनलाई नराम्रो भन्दिनँ, बालेनलाई सपोर्ट गर्छु, किनभने उहाँले काम गर्नुपर्छ, उहाँलाई काम गर्ने वातावरण बनाइदिउँ, सबैजनाले बनाइदिउँ। तर कस्तो हुन्छ भनेदेखि कतिखेर कुन काम, जस्तो अब अहिले खोलो कोट्याउनु भयो होइन, त्यो खोलादेखि माथिको अब भत्काउन, त्यो भत्काउने भयो। अनि बालेन त अब भत्काउनु पर्यो नि भाइ। मैले त भन्ने त सिंहदरबार भत्काउनु पर्छ, नक्सा छैन। स्वास्थ्य मन्त्रालय भत्काउनु पर्यो, नक्सा छैन। भाइ एउटा कुरो बुझ्नु, भाइलाई म भन्दैछु, टुँडी खेलको नक्सा छैन, कुरो बुझ्यो, एयरपोर्टको नक्सा छैन,
हजुर सर, छैन, त्यो बचाउनु पर्यो।
भत्काउनु परेन। आर्मी क्याम्पको वरिपरिको जुन छ नि संरचनाहरू सबै भत्काउनु पर्छ, सबै भत्काउनु पर्छ
त्यसको मतलब बालेनले हेरी हेरी मात्रै पपुल्यारिटीको लागि गर्दैछ भन्ने तपाईँको ठम्याइ।
होइन। ए होइन होइन, त्यो एकछिनलाई त्यहाँ भाइ म बालेनलाई एकदम सहयोग गर्छु, म नगर्नु भने
तपाईँले अघिदेखि बालेनलाई सहयोग गर्छु गर्छु भन्दै धेरै कुरा नराम्रो भनिसक्नु भयो त सर।
कसरी नराम्रो भने, कसरी नराम्रो भने मैले नराम्रो भन्ने नि, मैले सुझाव दिएँ। त्यही भएर हाँसेर होइन, फ्याट्ट फ्याट्ट हेर्नुहोस्, मान्छे यस्तो कस्तो बिजी कस्तो मान्छे छ भने नि, एउटा केही चिज हाल्यो भनेदेखि नि 500वटा कमेन्ट आउँछ एक मिनटमा।
जे पाए त्यही नबोल्नु।
भनेपछि कति मान्छे कसरी बसेको छ काम नभइकन, कस्तो काम नभइकन बसेको छ मान्छे। कुकुरले पिसाब फेर्दै गरेर हालिदिएको छ भनेदेखि पनि नि खुट्टा उचालेर कुकुरले पिसाब फेर्दै गरेको फोटो पोस्ट गरिदियो भने गुड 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 कङ्ग्रेचुलेसन।
कस्तो आएको छ।
मतलब तपाईँले भन्नु खोज्नु भएको चाहिँ छोटकेरीमा चाहिँ केशव स्थापित भए चाहिँ अलिक राम्रो हुन्थ्यो भन्नुभएको।
होइन, मैले केशव स्थापितको राम्रो कुरा गर्न खोजेको होइन, मैले केशव स्थापितको राम्रो कुरा, बालेनको नराम्रो कुरा गर्न खोजेको होइन। मैले योभन्दा अगाडि मैले बालेनलाई नखेदा है पत्रकारलाई भनिरहेको छु, त्यत्रो 200 पत्रकार चाहिँदैन बालेनलाई।
अब सर हजुरको यो सिरियस साइड त सबैले देख्यो नि, पोलिटिक्समा, यता देशको विकासमा, धेरै कुरामा। मलाई जान्नुको पर्सनल जिज्ञासा चाहिँ के हो भने चाहिँ हजुरको चाहिँ लभ लाइफ चाहिँ कस्तो थियो सर अहिलेसम्म चाहिँ? हजुरको विवाहभन्दा अगाडिको लभ लाइफ कस्तो थियो? हजुर प्लेयर हुनुहुन्थ्यो कि सोझो क्याटेगोरीमा पर्नुहुन्थ्यो कि एभरेज हुनुहुन्थ्यो कि कस्तो चाहिँ हुनुहुन्थ्यो?
मलाई केटीहरूले लभ गरेको थिए, मैले लभ गरेको थिएन होइन। मलाई धेरै, म चक्लेटी होइन त्यतिखेर, अब अहिले कस्तो छु मलाई थाहा छैन होइन।
मतलब हजुर चक्लेटी बोय हुनुहुन्थ्यो हजुरको समय?
त्यतिखेर मलाई केटीहरूले मन पराउँथे। मलाई एउटा केटीले पहिलोचोटि होइन एउटा चिठी लेखेको थियो, जुन दिन चार नजर भएका थिए भनेर चिठी पठाएको थियो क्या। त्यतिखेर मोबाइल थिएन, फोन थिएन होइन।
हजुरले एक्सेप्ट गर्नुभयो कि रिजेक्ट गर्नुभयो?
मैले चिठी लिएँ, पढेँ, खल्तीमा राखेँ। अब त्यो त्यस्तै भयो लभ त्यतिखेर, अब त्यस्तै हो लभ चल्थ्यो नि, चल्यो।
लभ चल्यो।
तर त्यो लभमा चाहिँ अहिलेको जस्तो नि यहाँ यो के भन्छ बलात्कार केसमा चाहिँ परिएन। बलात्कार भनेको कुरो के हो थाहा छ भाइ? बलात्कारको अर्थ के हुन्छ? बलात्कार भनेको जबरजस्ती हो। जबरजस्ती हुँदाखेरि कट्टु च्यातिन्छन् केटीका, बुरा च्यातिन्छन्, प्यान्टी च्यातिन्छन्, कपडा च्यातिन्छन्, घाउ हुन्छ, हुन्छ नि त। अनि पुलिसले घाउ जाँच्ने, डाक्टरकोमा पठाउने, त्यसको वीर्य छ कि छैन।
मतलब भन्नुमा एउटा कुरा चाहिँ के छ भने उनीहरूको मानसिक वृद्धि
होइन, तपाईँ मलाई कुरा नगर्नु। बलात्कारको अर्थ, बलात्कार कसरी हुन्छ? बलात्कार भनेको
कानुनी अनुसार चाहिँ मानसिक वृद्धि भाव हुँदैन एउटा बालिकाको भन्ने कुरा छ नि त समाजमा चाहिँ।
होइन, एकछिन होइन, मानसिक एकछिन दिनभरि जम्मै माथि नगरकोट घुम्न चाहिँ मानसिक वृद्धि हुने, फेसबुक लेख्न हुने, अनि सुत्न पनि हुने, अनि सबै कुरा गरेर एक महिना बिताएर अनि त्यहाँबाट चाहिँ त्यो हुँदैन भन्ने कुरा यस्तो बेकुब कुरा गर्नुहुन्छ।
मतलब 18 काटेर बनाउँछु भन्नु पनि पाइएन,
18 काटेको सँगको मतलब कुरो होइन, मायाको कुरो हुन्छ। 12 वर्षको मान्छेले पनि मायाको कुरो हुन्छ। माया लाउनलाई नि यो उमेरले छेक्दैन, फुटपाथमा भेट्नु पर्यो नि।
उमेरले छेक्दैन। यसरी नै हामी डिजिटल सेगमेन्टमा जाउँ दर्शकबिन। अब डिजिटल सेगमेन्ट सुरु गरौँ सर होइन। डिजिटल सेगमेन्टमा चाहिँ हजुर यो देशको भनाइ हजुरप्रति के छ भनेर हामीले टिभीको माध्यमले देखाउनेछौँ होइन सर। जानौँ कि नेपालको भनाइ के छ दुर्गा पर्साइ सर प्रति।
Reporter Ritu.
तपाईँले उहाँलाई चिन्नुहुन्छ?
हजुर, उहाँ नै म चिन्छु होइन, दुर्गा पर्साइ हुनुहुन्छ, उहाँ चाहिँ सुनको लौरो भएको मान्छे हुनुहुन्छ, त्यति भन्न चाहन्छु हामी।
सुनको लौरो भएको मान्छे भन्दा यो छाडा हो।
छाडा होइन, यो सुनको लौरो, लौरो छाडा चाहिँ होइन, छाडा चाहिँ परेन, यो चाहिँ सुनको लौरो भन्ने मान्छे भएको मान्छे जनाइन्छ यसलाई, दुर्गा पर्साईलाई।
तपाईँले उहाँलाई चिन्नुहुन्छ?
हो, चिन्छु। उहाँ चाहिँ दुर्गा पर्साइ हुनुहुन्छ, मेडिकल माफिया भनेर हामीहरू चिन्छौँ।
के भन्न चाहनुहुन्छ उहाँलाई?
यसो नगरिदिनु होला भनेको।
यसो नगरिदिनु होला।
सो उहाँसँग जाउँ मिम संसारमा। केपी ओली विथ his चम्चा, के बुझ्नु भएको? ओलीजीको हातमा हेर्नुहोस्, यो हजुरकै त्यो डिनरको त्यो होला। यो पनि सामाजिक सञ्जालमा निकै भाइरल भयो एउटा मिम हो। Next meme please. Some famous people in Nepal with their love. Next meme please.
अरूको त भन्दिनँ, माओवादी र अर्को एसके भन्ने नक्कली कम्युनिस्ट पार्टीहरूले नेपालको कुनै पनि निर्वाचन क्षेत्रबाट एक मात्र पनि सिट जितेछन् भने मेरो सम्पूर्ण सम्पत्ति तिनीहरूले इच्छाएको व्यक्तिको नाममा राजीनामा पास गरेर सन्यास ग्रहण गरेर वृन्दावन जानेछु। मेरो यही भनाइलाई प्रमाण मानेर दाबी लिए पुग्छ।
हजुरको।
सकियो होइन अब? होइन, मेरो त ढिलो भयो नि, यसलाई कटाउँ अब।